कोरियामा आफ्नो कार्यकाल सकिएपछि कमिटेडको रूपमा फेरि पनि आउनका लागि तपाईहरूले यहाँबाट एलसी कन्ट्र्याक्ट गरेर थैजिकुमको हिसाब किताब गरेर एयरपोर्ट पुगेर एलियन कार्ड छोड्नुहुन्छ। त्यहाँ छोडेर तपाईले नेपालको लागि डिपार्चर भएर नेपाल एराइभल भइसकेपछि तपाईले उहाँ गएर इपिएसको कार्यालय ग्वार्गोमा स्थित रहेको छ, त्यहाँ गएर तपाईले एउटा फर्म भर्नुपर्नेछ, जुन फर्मलाई एराइभल फर्म भन्ने गरिन्छ। त्यो एराइभल फर्म अब अनलाइनबाट नै हामीले सजिलै नै भर्न सक्छौँ। इपिएस कार्यालय ग्वार्गो जानुपर्ने झन्झट हुँदैन। तपाई डाइरेक्ट यहीँबाट एयरपोर्टबाट घरतिर प्रस्थान गरेर घर पुगेपछि 15 दिनभित्रमा जहिले पनि तपाईको ल्यापटप वा मोबाइल खोलेर अनलाइनबाटै तपाईले एराइभल फर्मको लागि सबमिट गर्न सक्नुहुनेछ, जुन तपाईलाई मैले आज मोबाइलबाटै कसरी एराइभल फर्म कमिटेडको रूपमा आउनका लागि फेरि एराइभल फर्म सबमिट गर्ने अनलाइनबाट भनेर सिकाउन गइरहेको छु। ध्यान दिएर यो भिडियो अन्त्यसम्म हेरिदिनु होला, किनकि एउटा मात्र तपाईले मिस्टेक गर्नुभयो भने बुझिँदैन केही पनि। अब तपाईलाई मैले मेरो यो क्यामेराको स्क्रिनलाई मोबाइलको स्क्रिनतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। लौ सुरु गरौँ। सबभन्दा पहिला तपाई कुनै पनि ब्राउजरमा जानुहोस्, त्यहाँ गएर तपाईले epsnepal.gov.np को वेबसाइटमा जानुहोस् र क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ, जुन यो इपिएस नेपालको होम पेज रहेको छ। यहाँबाट तपाईले विभिन्न आफ्नो प्रोसेसहरू पनि हेर्न सक्नुहुनेछ। साथसाथै अहिले नयाँ अपडेट पनि आएको रहेछ, जब एप्लिकेसन फर्म हामीले डाइरेक्ट एप्लाई गर्न सक्छौँ भनेर। अरू तपाईले यहाँ गइसकेपछि फ्लाइट सेड्युलहरू सबै यहीँबाट प्रक्रियाहरू हेर्न सक्नुहुनेछ। जब एप्लिकेसन नभएर तपाईको यो एराइभल फर्म भरिसकेपछि अनि तपाईको माथि थ्री धर्सामा जानुहोस्। तिनवटा धर्सामा गइसकेपछि त्यहाँ गएर तपाईले देख्न सक्नुहुनेछ लास्टमा फर्म एप्लिकेसन भनेर रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एप्लिकेन्ट लगइन भनेर तपाईसँग आइडी छ भने अलरेडी लगइन गर्न सक्नुहुन्छ इमेल र पासवर्ड आइडी हानेर। छैन भने चाहिँ तपाईले लास्टमा देख्न सक्नुहुन्छ don't have an account sign up भनेर एउटा लिङ्क दिएको छ साइन अपको, त्यहाँ गएर तपाईले सजिलै नै क्लिक गर्न सक्नुहुन्छ र साइन अप गर्न सक्नुहुन्छ। मसँग एकाउन्ट नभएको हुनाले म साइन अपमा जान्छु, साइन अपमा क्लिक गर्छु। साइन अपमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ केही रिक्वायरमेन्ट फुलफिल गर्नुपर्ने हुन्छ, जस्तो फुल नेम भनेर सोधेको छ, विकास पोखरेल राख्दै मैले। अनि इमेल, मेरो इमेल यहाँ रहेको छ, मैले यो इमेल राख्छु। इमेल चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ, यो नभुल्नु होला। इमेल पछि तपाईँको यो आइडी रिकभर गर्न पनि काम लाग्छ, त्यस हुनाले इमेल चाहिँ जुन तपाईँले पर्मानेन्टली युज गरिरहनुहुन्छ त्यो इमेल चाहिँ राख्नु होला। इमेल राखिसकेपछि पासवर्ड राख्नुहोस्। मैले पासवर्ड राख्न गइरहेको छु। मिनिमम चाहिँ 6वटा क्यारेक्टरमा हुनुपर्छ। यहाँ तल सेम टु सेम माथि जुन राखेको त्यहीँ राख्नुहोस्। राखिसकेपछि तपाईले साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि यहाँ एउटा तपाईलाई ग्रिन कलरमा एउटा सक्सेस एलर्ट आएको छ, जुन user has been register successfully please login भनेर लेखेर देखाएको छ। अब अनि इमेल पनि तल तपाईले जुन इमेलमा साइन अप गर्नुभएको थियो त्यो इमेल पनि तल देखाएको छ। अब पासवर्ड हान्नुहोस्, पासवर्ड हान्नुहोस्। पासवर्ड हानिसकेपछि रिमेम्बर मी गर्नुहोस्। रिमेम्बर मी गर्नुभयो भने सधैँ तपाईले लगइन गरिरहनु पर्ने आवश्यक हुँदैन। लगइनमा क्लिक गरिसकेपछि यहाँ दुईटा अप्सनहरू रहेको छ। सुरुमा तपाईँलाई अघि मैले नोटिस आएछ भनेर भनेको थिएँ नि, त्यो चाहिँ एउटा म्यानुफ्याक्चर फर्म भनेर त्यो जब एप्लिकेसनको लागि रहेको छ भने, अनि अर्को चाहिँ एराइभल फर्म भनेर चाहिँ कमिटेड वर्करको लागि एराइभल फर्म भर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चर फर्मको बारेमा पछि तपाईँलाई मैले जानकारी डिटेलमा दिनेछु, कमेन्ट गर्नुहोला तलपट्टि। अहिलेलाई चाहिँ म कमिटेडको लागि भिडियो बनाएको हुनाले एराइभल फर्ममा जाउँ। एराइभल फर्ममा गएर गो नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यहाँ केही डकुमेन्ट सबमिटको लागि यस्तो इन्टरफेस देखाउँछ जहाँ तपाईले विभिन्न आफ्नो डिटेलहरू यहाँ फिल गर्नुपर्ने हुन्छ। जस्तै फुल नेममा तपाईको पासपोर्टमा रहेको फुल नेम फिल गर्नुहोस् र इमेल एड्रेस तलपट्टि देखाएको छ, इमेल एड्रेसमा इमेल एड्रेस हान्नु, पासपोर्ट नम्बरमा तपाईको पासपोर्ट नम्बर के छ त्यो हान्नुहोस्। आइडी नम्बर भनेको फरेनर रजिस्ट्रेसन नम्बर, जसो वेगुगिन दुङरोकजुङ तपाईले जाँदाखेरि जुन यो एयरपोर्टमा छोडेर जानुभएको थियो त्यसको एउटा फोटो खिचेर अवश्य पनि लानु होला। त्यो फोटो यहाँ नम्बर हान्न काम लाग्छ, त्यो फोटोको नम्बर, एलियन कार्ड नम्बर। अनि त्यो हानिसकेपछि डिपार्चर डेट अफ कोरिया भने तपाईँ कहिले कोरियाको एयरपोर्टबाट प्रस्थान हुनुभएको थियो त्यो डेट हान्नु होला। नेपाल पुगेको डेट होइन कि कोरियाबाट डिपार्टेड भएको चाहिँ यहाँ डेट हान्नुपर्ने हुन्छ। त्यो डेट हानिसकेपछि अहिले म तपाईलाई सिकाउनको लागि चाहिँ नर्मल्ली एउटा हानिदिन गइरहेको छु। अनि त्यो हानिसकेपछि अब तपाईले अब पासपोर्ट इस्यु डेट, पासपोर्ट कहिले इस्यु भएको अब त्यो डेट पासपोर्टमा हुन्छ, त्यो हानिदिनुहोस्। अनि तपाईको डेट अफ बर्थ पासपोर्ट अनुसार पासपोर्टमा डेट अफ बर्थ के राख्नु भएको छ। अनि त्यसपछि करेन्ट एड्रेस हान्नुहोस्, त्यहाँ गएर तपाईको करेन्ट एड्रेस कुन हो ठेगाना। अनि हानिसकेपछि अनि तलपट्टि मोबाइल नम्बरको देखाएको छ र यो स्टार चिन्ह देखाएको छ जुन म्यान्डेटरी रहेको छ। स्टार जति रहेको सबै हामीले हान्नुपर्ने हुन्छ र एनदर मोबाइल नम्बर फोन नम्बरमा पनि सेम त्यहीँ राखिदिँदा केही फरक खाँदैन। अनि इमर्जेन्सी नम्बर पनि हान्नुपर्ने हुन्छ, त्यसमा पनि त्यहीँ राख्दा केही फरक खाँदैन। अनि नेसनालिटीमा नेपाल हानिदिनुहोस्। अनि त्यसपछि तलपट्टि तपाईँलाई अब अर्को हेडिङमा एकाडेमिक ब्याकग्राउन्ड भनेर देखाएको छ। अनि हाइएस्ट लेभल अफ एजुकेसनमा तपाईँले कुन लेभलको एजुकेसन गर्नुभएको छ त्यो त्यहाँ मेन्सन गर्नुहोस्। मेन्सन गरिसकेपछि तलपट्टि दुईटा चाहिँ हामीले फुलफिल नगर्दा पनि हुन्छ, किनभने तलपट्टि स्टार चिन्ह लगाएको छैन जुन म्यान्डेटरी छैन। स्टार चिन्ह साइडमा भएको मात्र हामीले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, ध्यान दिनुहोला है त त्यसको लागि। अनि वर्क एक्सपिरियन्स इन कोरिया भनेर रहेको छ, त्यहाँ जाउँ हामी। वर्क एक्सपिरियन्स इन कोरियामा यास हुन्छ अटोमेटिक बाई डिफल्ट, किनकि हामी कम्प्युटरमा आएको हुनाले यो रहेको छ। अनि if S purpose working यो पनि ठिकै छ, यो केही पनि नचलाउनु, जस्ता त्यस्तै छोडिदिनुहोस् यो सेक्सनको चाहिँ। अनि त्यसपछि हामी सिधै तल जान्छौँ, यहाँ केही गर्नै पर्दैन, आवश्यक छैन। अब यहाँ तलपट्टि तपाईँलाई experience of visiting other country within 5 years भनेको छ। 5 इयर्समा कुनै कन्ट्री भिजिट गरेको छ कि छैन 5 वर्षको उसमा भनेको छ। नो छ भने नो लेखिदिनुहोस्, यस छ भने यस लेखिदिनुहोस्। अनि यस छ भने जस्तो तपाईँ कोरिया गएर आएको छ भने 5 यस गर्दा पनि हुन्छ, नो गर्दा पनि हुन्छ, खासै फरक खाँदैन यसलाई चाहिँ। यस गरेको छ भने अरू फेरि त्यहाँ भर्नुपर्ने हुन्छ तपाईँले कहिलेदेखि जानुभयो र कहिले फर्किनु भयो भनेर टाइम पिरियड यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि रहेको छ तपाईँ म्यारिड हो कि अनम्यारिड भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। Not married छ भने चाहिँ नट म्यारिडमा क्लिक गरिदिनुहोस्, यदि म्यारिड हो भने चाहिँ म्यारिडमा क्लिक गर्नुहोस्। यदि तपाईँले म्यारिडमा क्लिक गर्नुभयो भने तपाईँको स्पाउसको डिटेल भर्न भन्छ, त्यो फर्स्ट नेम, लास्ट नेम अनि डेट अफ बर्थ अनि एड्रेस अनि त्यसपछि कन्ट्याक्ट नम्बर भन्छ। अनि त्यो हानिसकेपछि अनि चिल्ड्रेन छ भने चिल्ड्रेनमा यस गरिदिनुहोस्, छैन भने नो गरिदिनुहोस्। छ भने यस गर्नुभयो भने कतिवटा चिल्ड्रेन छ भनेर त्यहाँ तपाईँले भर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अब emergency contact person in Nepal भनेको छ। यो के हो भन्दाखेरि तपाईँले अब अर्को थर्ड पर्सन जुन इमर्जेन्सी कन्ट्याक्ट गर्न सक्ने पर्सनलाई तपाईँले यहाँ नाम लेखेर उसको रिलेसन के हो र उसको फोन नम्बर लेख्नुपर्ने हुन्छ यहाँनिर। अब हामी फाइल अपलोडमा जान्छौँ। फाइल अपलोडमा यहाँ के नोट भनेर लेखेको छ भने फाइल चाहिँ ओन्ली जेपिजी फर्मेटमा हुनुपर्छ, जेपिइजी फर्मेट सपोर्ट गर्दैन। अनि 750 पिक्सेल टु 850 पिक्सेलको हुनुपर्छ जुन चाहिँ, र 200 केबी भन्दा लेस हुनुपर्छ। अब यसको लागि तपाईँले अब फोटो कसरी साइज घटाउने भनेर तपाईँले चाहनुहुन्छ भने त्यसको लागि यहाँ चाहिँ एउटा एप्स रहेको छ साइज घटाउनको लागि, त्यहाँ गएर तपाईँले इजिली साइज घटाउन सक्नुहुन्छ। इमेज साइज रेड्युस भन्ने एउटा एप्लिकेसन रहेको छ, त्यसमा गएर तपाईँले सेलेक्ट फोटोमा जानुहोस् र कुन फोटो राख्ने हो, फर इक्जाम्पलको लागि त्यसमा गएर अनि टोटल साइज 57.6 केबीको थियो। अब घटाएर हामीले यता गडबड गराउन सक्छौँ, घटाएर अनि उस गरिदिइसकेपछि बिफोर 57.6 थियो, आफ्टर चाहिँ 15.3 केबीमा झरो। यसरी चाहिँ झार्न सकिन्छ यो एप्लिकेसनबाट। अब लागौँ उतैतर्फ। अब यहाँ तपाईँले म्यान्डेटरी रहेको छ सबै, पासपोर्टको फोटो खिचेर राख्नुहोस् अनि यहाँ भनेको साइजमा। अनि त्यसपछि एराइभल स्ट्याम्प भनेको चाहिँ के हो भन्दा एराइभल नेपाल झरिसकेपछि तपाईँको पासपोर्टमा एउटा स्ट्याम्प हानिदिन्छ डेट सहितको, एराइभल डेटको हो, त्यो स्ट्याम्पको फोटो पनि खिचेर तपाईँले हाल्नुपर्ने हुन्छ, त्यो फोटो पनि। अनि अर्को फ्लाइट टिकट चाहिँ तपाईँले कोरियाबाट आउँदाखेरि काटेको टिकटको प्रिन्ट एक प्रति साहुलाई दिनुहुन्छ, एक प्रति चाहिँ आफैले लिएर आउनुपर्ने हुन्छ, त्यो चाहिँ फोटो खिचेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि नोट भनेर यहाँ तल दिएका दुइटैमा तपाईँले चेक गर्नुपर्ने हुन्छ र सबमिट फर्म गरिदिइसकेपछि तपाईँको काम सकिन्छ। र तपाईँको फर्म सबमिट भइसकेपछि त्यसको 1-2 दिन बिजनेस आवरमै, अफिस our टाइममै तपाईँको फर्म एप्रुभ हुन्छ र तपाईँको प्रोसेस अगाडि कन्टिन्यू बढ्छ र सिसिभाइ फर्मको लागि तपाईँले कुरे मात्र हुन्छ भन्दै आजको लागि यो भिडियो यति नै गर्न चाहन्छु। अन्य नयाँ अपडेट र नयाँ नयाँ इन्फर्मेसनको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्ते।